रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान्नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णा प्रज्वालितो ज्ञानमय प्रदीप। ध्येयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं। प्रीतार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालधर्मवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। राधाकृष्णाभ्यां नमः। ख्यास ख्यास खोकिला। कृष्ण कन्हैया लाल को, महाभारत भगवान को, प्राणी मात्र को।
हे प्रभु मङ्गलकारी भगवान्, हे प्रभु मङ्गलकारी भगवान्।
नाथ नारायण वासुदेव
ल
कृष्ण गोविन्द
हरे मुरारे, हे नाथ नारायण वासुदेव। ज्याकेट लाउनै पर्ने। मौसम कति बिग्रियो हेर्नु त,
यो मौसम हामीलाई।
मौसम देशै बिग्रिसक्यो,
एकैछिन गर्मी आउने, एकैछिन चिसो लाग्ने,
देशै बिग्रिसक्यो, मौसममा के
संसारै कत्रो लखमा सहरतिर कत्रो आन्दोलन हो।
अब यहाँ बत्ती गई, बत्ती गएको गई छ।
मारामार मान्छे।
बत्ती पैसा बिहानदेखि बत्ती हेर्नु आज एउटा नानीको मुखै नै हालिदिने
यो
हजुरले
आज बच्चाको जन्मदिन। ओम हरि शरणं भज, हरि शरणं भज, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं भज, हरि शरणं भज, हरि शरणं। श्री हरि शरणं, श्री हरि शरणं, हरि शरणं भज, हरि शरणं। श्री हरि शरणं, श्री हरि शरणं, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं भज, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं। श्री हरि शरणं, श्री हरि शरणं, श्री हरि शरणं, श्री हरि शरणं, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं, हरि शरणं।
भज हरि शरणं। लक्ष्मीनारायण भगवानको, महाभारत भगवानको, प्राणी मात्रको। अब एकैछिन पाठ गरौँ।
अलिकति अँध्यारो भयो, त्यो पर्दा अलिकति सार्दैन।
यहाँबाट हावा आयो, हावा यहाँ सिरसिर सिर
नानीलाई हावा लाग्यो अरे।
ए होइन, उता
जाडो भएर हेर्नु त,
जाडो भन्दा नि सन्चो नहोला
यतापट्टि चाहिँ
त्यही त भने
बत्ती नि गएको गई,
त्यता
आज त कति होइन,
हिजैदेखिको गएको गई
गएको
हिजोदेखि नै त्यस्तो भएको छ।
छ, हिजैदेखि
गएछ हो। कुनै मोबाइलहरू चाहिँ चार्ज गर्ने भएको छैन।
के भयो के भयो बत्ती।
ॐ श्री परमात्मने नमः। वैशम्पायन उवाच। ततः सम्पूजितो द्रोणो भीष्मेण धृतचामर विसस्राम महातेजा पूजिता कुरुवेश्मनि। कृशान्ते च गुरौ तस्मिन् पुत्रनादाय कौरवात् शिष्यतेन ददौ भीष्म वसूनि विविधानि च। गृहं च सुपरिच्छन्नं धनधान्यसमाकुलं भरद्वाजाय सुप्रीता प्रत्यपादयतः प्रभो। साताशिषान्मये सहस प्रतिजग्राह कौरवान् पाण्डवान् धातराष्ट्रान् च द्रोणो मुदितमानस। प्रतिगृहं च तान् सर्वान् द्रोणो वचनमप्रविदे रहस्येकं प्रतीतात्मा कृतोपसदना सदा। द्रोणोवाच कार्यमेकाङ्क्षितं किञ्चित् हृदयं सम्परिवर्तते कृते तत्पदेयं मे तदेतद्वदनानघ। वैशम्पायन उवाच। तच्छ्रुता कौरवेयस्ततुष्टिमासान् विशाम्पते अर्जुनस्तु ततः सर्वान् प्रतिजज्ञे परन्तपः। ततोऽर्जुनं तदा मुल्ने समाग्राय पुनः पुनः प्रीतिपूर्वं परेशोज्य प्ररुरोध मुदा तदा। ततो द्रोणं पाण्डुपुत्रान् शस्त्राणि विविधानि च ग्राह्यामास दिव्यानि मानुषाणि च वीर्यवान्। राजपुत्रा तथा चान्ये समेत्य भरतर्षभ अभिजग्मुस्ततो द्रोणस्मस्त्रार्थे द्विजसत्तमः। दृष्टयः शान्तका शैव नानादृश्या सपार्थिवा सुतपुत्र सराधेयं गुरुं द्रोणं या तदा। वर्धमानस्तु पार्थेन सुतपुत्रोच्चमर्षणा दुर्योधनं समाश्रिता सोमन्यत पाण्डवानि। अभ्यया सततो द्रोणं धनुर्वेद चिकीर्षया शिक्षाभुजबलोद्योगैस्तेषु सर्वेषु पाण्डवाः। अस्त्रविद्यानुरागाः स विशिष्टो भवदर्जुन सर्वेषामेव शिष्याणां बहुभाव्यधिकोऽर्जुन। तुल्यशस्त्रप्रयोगेषु लाघवेषु च इन्द्रियमप्रतिं द्रोणम् उपदेशस्य मन्यतः। एवं सर्वकुमाराणां सर्वत्र प्रतिपादत कमण्डलं च सर्वेषां प्रयच्छ चिरकारणात्। पुत्राय च ददौ कुम्भमविलम्बनकारणात् यावतेन गच्छन्ति तावदस्मै परां क्रियां। द्रोणमाचस्य पुत्राय ततः कर्म जीवनत ततः स वारणाश्रेयं पुरयित्वा कमण्डलं समामार्चय पुत्रेण गुरुमापेति फाल्गुन। आचार्यपुत्र तस्मात् विषेपय च गोपृत न विहयत मेधावी पार्थव्यत्रमिदाम्बर। अर्जुन परमं यत्नमातिष्ठत गुरुपूजने अस्त्रे च परमं योगं प्रियो द्रोणस्य चाभवने। तं दृष्ट्वा नित्यमुद्युक्तं शस्त्रं प्रति फाल्गुनम् आहूय वचनं द्रोणो रहसूदमभाषत। अन्धकारे अर्जुनान्यन्यं न देयं ते कदाचन न चाकेयमिदं चापि मद्वाक्यं विजये त्वया। ततः कदाचित् भुञ्जाने प्रभवौ वायुरर्जुने तेन तत्र प्रदीपमादीप्यमानो विलेपिता। भुङ्क्त एव तु कौन्तेय नादस्तन्यत्र वर्तते। अस्ततेजसुनस्तस्यानुग्रहणकारणात् अभ्यासात्मकृतं मत्वा रात्रौ वापि स पाण्डवः। योग्याचक्रे महर्बाहुर्धनुषा पाण्डुनन्दन तस्य जातलनिर्घोष द्रोणशुश्राव भारत। उपेत्य चैत्यमुत्थाय परिसृज्य नमप्रविदे। द्रोण उवाच प्रयतिष्य तथा कर्तु यथा नान्यधनुर्धर तत्समो भविता लोके सत्यमेतत् ब्रवीमि ते। वैशम्पायन उवाच। ततो द्रोणार्जुनो भूयो हयेषु च गजेषु च रथेषु भूमापि महारणशिक्षामशिक्षयते। गदायुद्धेषु चार्यायां तोमारप्रासशक्तिषु तस्य तत्कौशलं श्रुत्वा धनुर्वेदजिजीक्षवः। राजानो राजपुत्राश्च समाजमुसात्र स ततो निषादराजस्य हिरण्यधनुषः सुत एकलव्य महाराज द्रोणमभ्यजगामः जगामः। न सतं प्रतिजग्राह नैषादारिति चिन्तयते। शिष्यं धनुषि धर्मज्ञस्य सामेवान्यक्षयः स तु द्रोणस्य शिरसा पादौ गृहं परन्तपः।
अरण्यमनुसम्प्राप्य कृता द्रोणं समीमयं तस्मिन्नाचार्यवृत्तिं च परमामास्थितस्तदा। ईशस्त्रे युगमातस्ते परं नियममास्थिता परया श्रद्धयोपेता योगेन परमेण च विमोक्षाधनसन्धाने लघुत्तम परमापः च अथ द्रोणाभ्यनुज्ञाता कदाचित् कुरु पाण्डवः। तत्रोपकरणं गृहं नरकचिद्यदीक्षया राजन्नो न जगौ मेघ स्वानमादय पाण्डव। तेषां विचरतं तत्र तत्कर्म चिकीर्षया संचरं च विनोभूषो नैषाधिप्रतिजग्मिवान्। स कृष्णं मदलिङ्गाङ्गं कृष्णाजिन च चादरं नैषाधिस्वसमालक्ष्यं भासं सस्तो तदन्तिके। तदा तस्या तपसता सुनसप्तसराणुके लाघवदर्शनत्रिमोसयोपन्यथा। सत्त्वदृष्टा सुपूर्णास्य पाण्डवा न जगामः। तं दृष्टा पाण्डवा वीरा परं विस्मयमागता। लाघवं सतवेदितं दृष्टा तत परं तदा प्रेक्षतां दृष्टा शासन् प्रशंस सर्वशः। ते ततो निष्माणास्ते वनं वननिवासिनं ददृशु पाण्डवा राजन् शन्नमणिसमास्रान्। न सैनमभिजानस्ते तदापि कृते दर्शनम्। अथैनं परिपप्राक्षो को भवान् कस्य वेत्यतः। एकलव्योवाच। निषादधिपतयेतां हिरण्यधनुषसुतां शृणुषिचां समां वीरो धनुर्वेदकृता समां।
सक्यो ब्याट्री,
वैशम्पायनवाच। ते तमाज्ञा तत्तेन पुनरागम्य पाण्डव यथावृत्तं वने सर्वं द्रोणाय चक्षुरद्भुतम्।
चार्ज सकियो, बत्ती त अघि नै गएको।
कौन्तेय अर्जुनो राजन् एकलव्यमनुस्मरन् रहो द्रोणं समासाद्य प्रणयादि मम प्रविधि। अर्जुनोवाच। तदाहं परिरभ्यैकं प्रीतिपूर्वमिदं वच भवत्युक्तसमे शिष्य तद्वशिष्टो भविष्यति। अथ कस्मान् विशिष्टो लोकादपि च वीर्यवान् अन्यस्तो भवतः शिष्यो निषादाधिपते सुता। वैशम्पायनोवाच। मुहूर्तमिव मद्रन्तं चिन्तयित्वा विनिश्चयं ससचिनमनादाय नैषादिं च प्रतिजग्मिवान्। ददर्श मलदिग्धाङ्गं जटिलं शिरवाससम् एकलव्य धनुष्पाणिमस्यन्तमनिसंसरान्। एकलव्यस्तु तं दृष्ट्वा द्रोणमायान्तमन्तिकाम् अभिगम्योपसङ्गृह्य जगाम शिरसा महिं। पूजयित्वा ततो द्रोणं विधिवत्स निषादजा निवेद्य शिष्यमात्मानं तस्थौ प्राञ्जलिरग्रतः। ततो द्रोणं ततो ब्रवीत् राजन्येकलव्यमिदं वच यदि शिष्येऽहं मे वीरं वेतनं दीयतां मम। एकलव्यस्तु तच्छ्रुत्वा प्रियमाणो ब्रवीदिदम्। एकलव्य उवाच। किं प्रयच्छामि भगवान् आज्ञापयतु मां गुरु। न हि किञ्चित् तदेयं ते गुरवो ब्रह्मवित्तम। वैशम्पायनोवाच। तमब्रवीत् त्वयाङ्गुष्ठो दक्षिणो दीयतामिति। एकलव्यस्तु तच्छ्रुत्वा वचो द्रोणस्य दारुणम्। प्रतिज्ञामात्मनो रक्षे सत्ये च नियते सदा। तथैव हृष्टवदनस्तथैवादिन्नमानसः। सीता विचारतां प्रादा द्रोणाद्याङ्गुष्ठमात्मनः। संसत्यसन्धं नैषादिं दृष्टा प्रीतो ब्रवीदिदम्। एवं कर्तव्यमिति वा एकलव्य भवाश्रुता। ततः शरं तु नैषादिरङ्गुलिविवकर्षतन्। न तथा च शिरो शीघ्रबुद्ध यथा पूर्वं नराधिप। ततोऽर्जुनं प्रीतमनां बभूव विगतज्वरा। द्रोणश्च सत्यवागासीन्नान्योऽभिभूतार्जुन। द्रोणस्य तु तदा शिष्यो गदायोग्यो बभूवतु। दुर्योधनश्च भीमश्च सदा समृद्धमानसो। अश्वत्थामरहस्येषु सूक्ते सव्यधिको भवत्। तथापि पुरुषो नान्यान् सारथौ मलार्जुतौ। युधिष्ठिरो रजश्रेष्ठः सर्वत्र तु धनञ्जय। कथितः सागरान्तायां रथयूथपयूथप। बुद्धियोगबलोत्साहौ सर्वास्त्रेषु सनिष्ठितः। अस्त्रे गुरुनुरागे च विशिष्टो भवदर्जुन। तुल्येषु सत्रपदेशेषु षष्ठे सेन वीर्यवान्। एक सर्वकुमाराणां बभूव तीर्थोऽर्जुन। प्राणाधिका भीमसेनं कृतविद्यं धनञ्जयं। तथा दुरात्मानो नामृषन्तं परस्परं तां तु सर्वान् समानीय सर्वविद्यार्थशिक्षितान्। द्रोणपहरणज्ञाने जिज्ञासु पुरुषर्षभ।
चार्ज सक्यो होला।
कृतितं समारोप्य शिल्पे विकृतं यथा।
ए
अभिज्ञातं कुमाराणां लक्ष्यभूतमुपादिशदे। द्रोण उवाच। शीघ्रं भवन्तं सर्वेऽपि धनुष्यादाय सर्वश भासमेतं समुद्दिश्य तिष्ठध्वं सन्धिते सभा। मद्वाक्य समकालं तु शिरोस्य विनिपात्यताम्। एकैकशो नियोक्ष्यामि तथा कुरुत पुत्रका। वैशम्पायन उवाच। ततो युधिष्ठिरः पूर्वमुवाचाङ्गिरसाम्बर सन्धास्तं बाणदुर्धर्ष मद्वाक्यान्ते विमोच्यतम्।
ततो युधिष्ठिरः पूर्वधनुर्गृह परन्तप ततो भासं समुद्दिश्य गुरुवाक्य प्रचोदित ततो वितत धन्वानं द्रोणस्तं कुरु नन्दन। समुहूर्तादुवाचेदं वचनं भरतर्षभ पश्यैनं च धूमाग्रास्तं भासं नरवरात्मजा पश्यामि तेवमाचार्यं प्रत्युवाच युधिष्ठिरः। समुहूर्तादिवं पुनर्द्रोणस्तं प्रत्यभासत। द्रोण उवाच अथ वृक्षमिमं मां तु भ्रातॄणामपि पश्यत। तमुवाच स कौन्तेय पश्यामेन वनस्पतिं भवन्तं च तथा भ्रातॄन् भासं चेतु पुनः पुनः। तमुवाच पसर्पेति द्रोणो प्रीतमना इव नैतत् शक्यं तया वेदुं लक्ष्यमित्येव कुत्सयन्। ततो दुर्योधनादिष्टान् धातराष्ट्रान् महायशा तेनैव क्रमयोगेन जिज्ञासु पर्यपृच्छत। अन्यास शिष्यान् भीमादीन् राजस्यैव अन्यतेजसान्। अथ सर्वेन् तथा सर्वं पश्याम इति कुसितः। तथा सर्वे तथा सर्वं पश्याम इति कुसितः। हरि ओम तत्सत्। इति श्री महाभारते आदिपर्वणि सम्भवपर्वणि द्रोणशिष्य परीक्षायाम् 31 शततमो अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। कृष्ण कन्हैया लाल को, राधा कृष्ण भगवान को, वैदिक सत्य सनातन धर्म को जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधव, गोविन्द दामोदर माधव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, अनुग्रह पाओस् साधारण, अनुग्रह पाओस् साधारण। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधव, गोविन्द दामोदर माधव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोले राधा कृष्ण भगवानको, महाभारत भगवानको, प्राणी मात्रको, आजको आनन्दको। भोलि यस्तो छ, बत्ती छैन, न माइक छ हेर्न, कोकिला र आवाज छैन, गलो बजाएको छ। अब हामीले यो महाभारतको आदि पर्वभित्रको सम्भव पर्व, जम्मा पर्वहरूको 18 पर्व मध्येको यो आदि पर्व मध्येको सम्भव पर्व कथामै छौँ हामी। अहिलेसम्म हामी सम्भव पर्वमै छौँ। यो वैशम्पायनले जन्मेजयलाई बताउनु भएको यो कथा, महाभारत कथा कसले बताउनु भएको? वैशम्पायनले जन्मेजयलाई बताउनु भएको। यहाँ वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय सुन। तत सम्पूजितो द्रोण भीष्मेण द्विपदाम्बर विसस्राम महातेजा पूजिता कुरु भीष्मणि।
द्रोणाचार्य हुनुहुन्थ्यो सम्पूर्ण पाण्डवहरूका गुरु, गुरु द्रोणाचार्य। द्रोणाचार्यलाई चाहिँ के गर्नुभएछ, भीष्मजीले स्वागत सत्कार सम्मान गर्नुभयो। यो अध्यायमा के छ भने द्रोणाचार्यद्वारा सबै राजकुमारहरूलाई विभिन्न अस्त्र शस्त्र विद्या दिनुभएको कथा आउँछ आजको। र एकलव्यको गुरु भक्ति, एकलव्यको कथा छ यहाँ। र आचार्यहरूद्वारा शिष्यको परीक्षा प्रसङ्ग आउँछ आजको कथामा। त्यसपछि के गर्नुभयो, द्रोणाचार्य भीष्मबाट सम्मानित भएर कौरवहरूकै घरमा द्रोणाचार्य विश्राम लिनुभयो। विश्राम लिइसकेपछि विश्रान्तेथ गुरौ तस्मिन् पौत्रनादाय कौरवान् शिष्यस्तेन ददौ भीष्मो वसूनि विविधानि च। गुरु द्रोणाचार्य विश्राम गरिसकेर के गर्नुभयो भने भीष्मजीले चाहिँ आफ्ना कुरुवंशी पौत्र नातिहरू, पौत्र भनेको नाति, पुत्र भनेको छोरा, पौत्र भनेको नाति, यी नातिहरूलाई लिएर के गर्नुभयो, द्रोणाचार्यको अगाडि ल्याएर हे द्रोणाचार्य गुरु, हजुरले यिनीहरूलाई शिष्य बनाउनुहोस्, चेला बनाउनुहोस्, विभिन्न अस्त्र शस्त्र विद्या सम्पूर्ण विद्या सिकाउनुहोस् भनेर चाहिँ यहाँ बताउनु भयो। त्यसपछि के गरे त भन्दा द्रोणको थिए भरद्वाज नन्दन, भरद्वाजका छोरा द्रोणाचार्य। यिनलाई चाहिँ नाना प्रकारले धन दिए, रत्न दिए, सुन्दर सामग्रीहरूले द्रोणाचार्यलाई धनधान्यपूर्वक भवन नै प्रदान गरे भीष्म पितामहले। सारा पाँच पाण्डव सारा राजकुमारहरूलाई शिष्य बनाउनुहोस् भनेर। सात शिष्यान् महेश्वास प्रतिजग्राह कौरवान् पाण्डवान् धृतराष्ट्रांश्च द्रोणो मुदित मानस। महाधनुर्धारी थिएको त द्रोणाचार्य। धनुर्धारी आचार्य द्रोणले प्रसन्न भएर धृतराष्ट्रका 100 भाइ छोरा दुर्योधन आदि 100 भाइ छोरा थिए धृतराष्ट्रका, 100 भाइ नै छोरालाई र पाण्डवका छोराहरूलाई शिष्य रूपमा पहिले स्वीकार गरे। कसैको सोची नबुझिकन गुरु बनी नहाल्नु भनेको छ। गुरु बन्न कठिन छ नि, छैन, सजिलो छ त। सारा शिष्यले गरेका पापहरू जति गुरुले भोग्नुपर्छ। शिष्यले जे काम गर्यो, कर्म गर्यो, त्यो सबै गुरुको जिम्मामा हुन्छ। त्यही भएर सोची नबुझिकन म दीक्षा दिन्छु भनेर काना मन्त्र फुकिहाल्ने होइन। योग्य छ कि छैन, शिष्य हुनको लागि योग्यता छ कि छैन, त्यो हेरेर मात्रै दीक्षा दिने, दीक्षा लिने यो विधि छ। द्रोणाचार्यले यसो हेर्नुभयो, अब पाँच पाण्डव हेर्दा शक्तिशाली छन्, यिनलाई शिष्य बनाउँदा फरक पर्दैन भनेर शिष्यत्व अपनाउनु भयो। प्रतिगृहं च तान् सर्वान् द्रोणो वचनमब्रवीत् रहस्येक प्रतीतात्मा कृतोपसदनास्तदा। सबैलाई शिष्यत्व रूपमा ग्रहण गरेर एकान्तमा द्रोणाचार्य के गर्नुभयो, पूर्ण विश्वासपूर्वक मनले एक्लै बसिराखेका थिए। के गर्नलाई त द्रोणाचार्यले भने भन्न थाले, सबैको परीक्षा लिनु पर्यो भनेर द्रोणाचार्यले चाहिँ हे चेला हो, हे शिष्य हो, मेरो मनमा एउटा कार्य गर्ने इच्छा छ, यो कार्य गर्नको लागि तिमीहरूले मेरो इच्छा पूर्ण गर्छौ कि गर्दैनौ भन भन्नु। सबैलाई बोलाएर चेलाहरूलाई मेरो इच्छा पुरा गर्छौ कि गर्दैनौ भनेपछि कोही पनि बोलेनन्। अरू धृतराष्ट्रका ती 100 भाइ नै छोरा बोलेनन्, कोही बोलेनन्। तच्छ्रुत्वा कौरवे आस्ते तुष्टिमासान विशाम्पते अर्जुनस्तु ततः सर्वं प्रतिजज्ञे परन्तपः। कोही पनि बोलेनन्। त्यसपछि कौरव त जति चाहिँ चुप लागे, अर्जुन चाहिँ बोल्न थाले, हे गुरुदेव, म हजुरको सम्पूर्ण कार्य पूर्ण गर्छु, हजुरको जे इच्छा छ मनोरथ म पूर्ण गरिदिनेछु। किनभने शिष्यको लागि गुरुको हो भगवान हो। शिष्य भइसकेपछि गुरुको हुन्छ भगवान हुन्छ भनिन्छ नि। हामी स्तोत्र के गर्छौँ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भन्छौँ नि। गुरु ब्रह्मा हो, गुरु विष्णु हो, गुरु महेश्वर हो, गुरु साक्षात् परब्रह्म हो। ब्रह्मा होइन ब्रह्म। त्यस्ता गुरुलाई हामी नमस्कार गर्दछौँ भन्छौँ नि। गुरु भनेको के रहेछ? भगवान हो। गुरुको काम के हो? जन्म मरणको चक्र छुटाइदिने। गुरु भनेर ए चेला चपेटा टन्न जम्मा पारेर अगाडि पछाडि लाउनेलाई मात्रै गुरु भनिँदैन। गुरु कसलाई भनिन्छ? जो गुरुले आफ्नो शिष्यको जन्म मरणको चक्र छुट्याइदिन्छ तिनै गुरुको हुन् त सद्गुरु। सद्गुरु गुरु त धेरै हुन्छन् थरी थरीका होइन? थरी थरीका गुरुमध्ये जन्म मरणको चक्र छुट्याइदिने गुरु चाहिँ साक्षात् गुरु, साक्षात् भगवान हो। अब यहाँ अर्जुनले के गर्नुभयो? आफू शिष्यत्व, अर्जुनमा शिष्यत्व भाव पनि छ, द्रोणाचार्यमा गुरुत्व भाव पनि छ। योग्यता दुवैमा छ, गुरुमा पनि छ, शिष्यमा पनि छ। के गर्नुभयो? ततोर्जुनं तदा मूर्ध्नि समाघ्राय पुनः पुनः प्रतिपूर्वं प्रीतिपूर्वं परिशोज्य प्ररुरोध मुदा तदा। कोही पनि नबोलेका अर्जुन मात्रै बोलेपछि द्रोणाचार्यले के गर्नुभयो? अर्जुनलाई अङ्कमाल गर्नुभयो। अङ्कमाल गरेर मस्तक सुँघ्नुभयो, हृदयमा लगाउनुभयो, हर्षले आँसु बगाउनु भयो। हाम्रो आँसु सितिमिति त्यसै झर्छ, झर्छ आँसु मान्छेको कि अत्यन्त प्रेम विह्वल भएपछि झर्छ, कि धेरै कष्टमा झर्छ, कि धेरै हर्ष भयो भने पनि झर्छ आँसु। धेरै खुसीमा पनि मान्छे रुन्छ नि, धेरै खुसीमा पनि रुन्छ, धेरै पीडामा पनि रुन्छ, कि त अतिशय भगवानमा श्रद्धा गर्ने भक्त पनि रुन्छ। जो भगवानमा अतिशय प्रेम गर्छ भने त्यो भक्त पनि रुन्छ नि, आँखाबाट अश्रु बगाउँछ। अनन्य भक्त यस्ता हुन्छन्। के गर्नुभयो? अब हर्षका आँसु बगेर द्रोणाचार्य त रुन थाल्नुभयो। अर्जुनले म गर्छु हजुरको कार्य म पूर्ण गर्छु भनेपछि द्रोणाचार्य खुसी भएर रोए खुसीले। ततो द्रोण पाण्डुपुत्रानस्त्राणि विविधानि च ग्राहयामास दिव्यानि मानुषाणि च वीर्यवान्। त्यसपछि के गर्न थाले द्रोणाचार्यले भने सबैलाई नाना प्रकारका दिव्य मानव अस्त्र शस्त्रको शिक्षा दिन थाले। त्यसपछि दोस्रो राजकुमार पनि अरू अरू राजकुमारहरू पनि शस्त्र अस्त्र विद्या द्रोणाचार्यको लिन आए। वृष्णयश्चान्धका शैव नाना देश्या पार्थिवा सुतपुत्रश्चरो राधेयो गुरुं द्रोणमिया तदा। अर्का फेरि वृष्णिवंशी तथा अन्धकवंशी क्षेत्रीय र नाना देशका राजकुमार राधानन्दन सुतपुत्र कर्ण। कर्णलाई चाहिँ के भएको छ भने कुन्तीले बिहा नगरिकन पाएको छोरो। बिहा नगरिकन सूर्यको आकर्षणी मन्त्र यसो हेर्नु पर्यो भनेर परीक्षण गर्न थाले। सूर्यनारायण त आइहाल्नु भयो त्यता। त्यसपछि के गर्ने, बिहा नभइकन छोरा जन्मिए कर्ण। कर्ण जन्मेपछि एउटा बाक्सामा हालिदिएर खोलामा बगाइदिन्। अधिरथकी पत्नी थिइन् राधिका, राधिकाले लगेर पाली। अब घरमा कसरी ल्याउनु, बिहा नगरी छोरा पाएपछि घरमा राख्ने कुरो पनि भएन। सङ्कोचले बगाइदिन्। बगाइदिइसकेपछि राधिकाले पालेका हुनाले उनको नाम के भयो? राधेय। कर्णको नाम राधेय। काहीँ काहीँ महाभारतमा राधेय भनेर आउँछ, बुझ्नु होला है। राधेय भनेर आयो भने कर्ण, राधाले पाले हुनाले राधेय भयो। त्यसपछि अब ती कर्ण पनि द्रोणाचार्यका नजिकमा आएर मलाई अस्त्र शस्त्र विद्या दिनुहोस् भनेर कर्ण पनि आए। पर्दमानस्तु पार्थेन सुतपुत्रो त्यमर्षण दुर्योधनं समाश्रित्य शोभमन्यत पाण्डवान्। सुतपुत्र कर्णलाई चाहिँ के गर्थे भन्दा अर्जुनलाई चाहिँ रिस गर्थे। अर्जुनलाई पनि मेरै दाई भन्ने कुरो कर्ण थाहा छैन। कर्ण आफ्नै दाई हो नि त, कुन्तीबाटै जन्म्या हुन् कर्ण पनि, अर्जुन पनि हो। के गरिदियो त थाहा छैन। कर्ण चाहिँ अब अर्जुनको रिस गर्न थाल्यो, यो शक्तिशाली छ, कर्ण चाहिँ दुर्योधनको पक्षमा छ, यता
उतै।
कर्ण चाहिँ दुर्योधनको पक्षमा छ। अब अर्जुनदेखि रिस गर्न थालेको छ, अर्जुनदेखि चाहिँ अब ईर्ष्या गर्न थाल्यो कर्णले। के गर्यो अब म पनि द्रोणाचार्यसँग शिष्य सम्पूर्ण अस्त्र शस्त्र लिएर अर्जुनलाई मार्न सक्छु, यस्तो इच्छा गर्यो कर्णले। त्यसपछि दुर्योधनको सहारा लिएर पाण्डवको अपमान पनि गर्थ्यो कर्णले, अपमानै गर्थ्यो कर्णले। आफ्नै भाइ भए पनि दुर्योधनको सहारा लिएर कर्णले पाँच पाण्डवको अपमान गर्थ्यो। अभ्यास ततो द्रोणं धनुर्वेद चिकीर्षया शिक्षा भुजबलोद्योगैस्तेषु सर्वेषु पाण्डवः। पाण्डुनन्दन अर्जुन चाहिँ सदा अभ्यासमा लागिरहने। अर्जुन चाहिँ कर्णलाई द्वेष गर्ने चाहिँ होइन, उनी चाहिँ खालि आफ्नो विद्या गुरुले जे पढाउनु भयो त्यसको अभ्यासमा मात्रै लाग्थे, अभ्यास गर्न मात्रै लाग्थे। के काम हो बत्ती ल यस्तै हो हिजो रातभरि पनि। त्यसपछि के गर्थे, धनुर्वेदको जिज्ञासा राख्थे, शिक्षा लिन्थे बाहुबलको। अब के गर्न थाले त, सिक्ने, गुरुको नजिक हुने, गुरुको सेवा गर्ने, गुरुको श्रद्धा राख्ने। जसले गुरुको बढी सेवा गर्छ, श्रद्धा गर्छ, उसैले ज्ञान पाउँछ। अब अर्जुन सेवा गर्ने, श्रद्धा राख्ने गुरुमा शिक्षा लिन थाले। लिइसकेपछि अस्त्र शस्त्र विद्यामा धेरै अनुराग पनि थियो, छिटै सिक्न थालिहाले। अब जसलाई धेरै सिक्ने इच्छा छ, तीव्र इच्छा छ भने उसले जानी पनि हाल्छ। जसले जुनसुकै कुरा पनि होस्, जस्तै यो हार्मोनियमै होस्, तबला नै होस्, कसैलाई मलाई तीव्र इच्छा छ, सिक्न इच्छा छ भन्यो भने अलिकति गाइड दिने मान्छे भयो भने जानिहाल्छ। अर्को भित्रबाट इच्छै छैन, आज नि त्यही बजाएको छ, भोलि पनि त्यही होइन, त्यो भित्र इच्छै छैन भने त्यो जति सिकाए पनि दिमागमा बस्नेवाला छैन। तर तीव्र इच्छा जिज्ञासु चाहिँ हुनैपर्छ जुनसुकै कुरामा पनि, शास्त्रमा होस्, सङ्गीतमा होस्, साधना जुनसुकै साधनामा पनि तीव्र इच्छा हुनुपर्छ। त्यसपछि के गरे त भन्दा इन्द्रिमा प्रतिमां द्रोणम् उपदेशे स्वमन्यतः एवं सर्वकुमाराणां निष्वक्त्रं प्रत्यपादतः। आचार्य द्रोणले उपदेश गरे अर्जुनलाई। उनी अत्यन्त प्रतिभाशाली पनि थिए, तीक्ष्ण बुद्धि पनि थियो उनको, छिट्टो चलाक थिए उनी, उनी चलाक पनि थिए। आयो क्या, उनी के थिए त भन्दा चलाक पनि थिए।
बत्ती जल्यो।
फेरि कुमारहरूलाई के गरे त अस्त्र शस्त्र विद्या दिए।
अहिले बजायो।
कमण्डलुं च सर्वेषां प्रयच्छ चिरकारणात् पुत्राय च ददौ कुम्भम् अविलम्बन कारणात्। एक समय के गर्नुभयो भने द्रोणाचार्यले आफ्नो छोरो सबै शिष्यहरूलाई पानी लिएर आऊ भनेर घडा दिनुभयो। महाभारतमा कथा आउँछ है, घडा दिनुभयो। अब पानी लिन गए, कस्तो घडा त अश्वत्थामालाई चाहिँ फराकिलो मुख गरेको घडा दिनुभएछ, अरूलाई चाहिँ साङ्ग्रो मुख गरेको घडा दिनुभएछ। अब ठुलो मुख गरेको घडामा त पानी उभाउन छिटो भयो, छिटो भएपछि अश्वत्थामा त्यो जल भरेर ल्याइहाल्ने आफ्नो पिताजीको अगाडि, अनि अरूले भरुन्जेलमा त उसले ज्ञान सिकिहाल्ने। अझ समय अरू त भर्न सानो मुख भएको भरिँदैन होइन। यहाँ हेर्नु न कस्तो छ जाल जाल होइन, यहाँ यस्तो गर्नु पऱ्यो। यहाँ यावत् नोनुपगच्छन्ति तावदस्मै परां क्रियां द्रोणम् आचष्टपुत्राय तत्कर्म जिष्णुरौहतः। सबैको त्यो घडाको मुख चाहिँ ठुलो सानो, अश्वत्थामाको चाहिँ ठुलो। अब अश्वत्थामा चाहिँ छिटो जल भर्ने, आफ्नो पिताजीको अगाडि द्रोणाचार्यको अगाडि आउने, अर्जुनहरू आउनुभन्दा अगाडि नै ज्ञान सिकिहाल्ने। यसो गरेर शङ्का लागेछ अर्जुनलाई, होइन म पनि त उत्तिकै जान्ने थिएँ, मलाई चाहिँ यो सानो मुख गरेर घडा किन दिनुभयो होला गुरुदेवले, आफ्नो छोरालाई चाहिँ फराकिलो मुख गरेर घडा दिनुभएको छ। अर्जुन चलाक थिए, बुझिहाले, अरूलाई त त्यही पनि पत्तो छैन, बुझिहाले। अनि यहाँ के गरे त अर्जुनले भने ततः अब सधैँ आउने सिक्ने गर्ने, चाँडै सिक्ने आउने गरेपछि त अलि बढी जान्ने भयो अश्वत्थामा अस्त्र चलाउन। अब अर्जुन म पछि परुला भने एउटा हुन्छ नि कक्षामा को फर्स्ट हुने, को सेकेन्ड हुने, थर्ड हुने हुँदैन, कम्पिटिसन हुन्छ।
यहाँ पनि अर्जुनलाई चाहिँ सबैभन्दा मैले जित्न पाए हुन्थ्यो भन्ने लाग्यो। अब अश्वत्थामाले जाल गरिदिए, द्रोणाचार्यले आफ्नो छोरालाई सिकाउने, अर्जुन पछि पर्न आँटे। अर्जुनलाई शङ्का लागेर अब विचार गरे। ततः स वारुणास्त्रेय पूरयित्वा कमण्डलु समायार्चन पुत्रेण गुरुमाप्येति फाल्गुनः। हत्तनपत्त गइसकेपछि त्यो नदीमा जल भर्ने बेला वरुण अस्त्रले चाहिँ तुरुन्त त्यो कमण्डलु भरिहाले अर्जुनले। अब त्यो उभौलो हुन थालेन, ढिला हुने भयो भनेर वरुण अस्त्रले सट्ट त्यो कमण्डलु भरेर त्यो अश्वत्थामा सँगसँगै दौड्दै अर्जुन पनि पछि पछि आए। यस्तो छ ल हेर्नुहोस् है, पर्ने बेलामा त यस्तै हुने हो नि। त्यसपछि नपिहति मेधावी पार्थोऽप्यस्त्रविदाम्बर अर्जुन परमं यत्नमातिष्ठते गुरु पूजने। अब छिटो छिटो आएर अब अश्वत्थामा भन्दा अर्जुन पनि कम भएन। त्यसपछि के गर्न थाले त भन्दा आज पनि त्यही गरे अर्जुनले, भोलि पनि त्यही गरे। अर्जुन र अश्वत्थामा बराबरी भए, फेरि अरू पछाडि परे। त्यसपछि तम दृष्टा नित्यमित्युक्तामि शस्त्रं प्रति फाल्गुना आहूय वचनं द्रोणो रहसूदमभाषतः। अर्जुनले चाहिँ के गर्न थाले, अब निरन्तर अझ मेहनत गरे, अश्वत्थामाको भन्दा पनि अझ मेहनत गर्न थाले, धनुष बाण अभ्यासमा निरन्तर गर्न थाले। एक समय भने रसोई भनेको किचनमा द्रोणाचार्यले बोलाउनु भयो, बोलाएर हे अर्जुन तिमीले अँध्यारोमा पनि भोजन गर त भन्नुभयो। अँध्यारोमा पनि भोजन गर भन्दा अरू कसैले सकेनन् भोजन गर्न, तर अर्जुनले चाहिँ अँध्यारोमा पनि भोजन गरिदिए। अब अँध्यारोमा भोजन गरिसकेपछि अब अँध्यारोमा पनि बाण चलाउन आउँछ त, अब तँलाई अँध्यारोमै बाण चलाउ त। अँध्यारोमा पनि गएर अर्जुनले बाण चलाइदिए। अर्जुन हर कुरामा शक्तिशाली, धेरै तीक्ष्ण अर्जुन, चलाक। तदा कदाचित् भुञ्जानो प्रभो वायुर्जनी तेन तत्र प्रदीपः स दीप्यमानो विलोपितः। त्यसपछि अर्जुनले के गरे त भन्दा अँध्यारोमा पनि बाणहरू चलाउन थाले, धनुषका टङ्कारहरू लगाउन थाले। त्यसपछि फेरि द्रोणाचार्यले अत्यन्त माया लाग्यो अर्जुनको, अङ्कमाल गरे, हृदयमा लगाए। प्रयतिष्ये तथा कर्तु यथा नान्यो धनुर्धर तत्समो भविता लोके सत्यमेतद् ब्रवीमि ते। अब यसो संसारमा अब हे अर्जुन म तिमीलाई वरदान दिन्छु, तिमी बराबर संसारमा धनुर्धारी कोही पनि हुने छैनन्। अब म तिमीदेखि म धेरै खुसी छु, हर कुरामा तिमीले यो प्रयास गरेर अभ्यास गरेर सिक्न खोजेका हुनाले अब तिमीलाई म वरदान दिन्छु, तिमी बराबर संसारमा धनुर्धारी अरू कोही हुने छैनन् भनेर